महिना बढे सँगसँगै बच्चाहरूलाई बाफ लाउने प्रवृत्ति एकदमै धेरै छ र बाफ लगाउनु पर्यो भनेर हामीले भन्यौँ भने पनि कतिपय आमा बुवाहरूले भन्नुहुन्छ, नाइ डाक्टर, बाफ त नलगाउने, बाफ लगायो भने त बानी पर्छ नि। हो, यो कुराको भ्रम हटाउन आज आएको छु। वास्तवमा भन्नुपर्दाखेरि कुनै पनि बच्चालाई बाफ नलगाई सन्चो हुँदैन भने त्यस्तो बच्चालाई चिकित्सकको सल्लाह अनुसार बाफ लगाउनु पर्ने हुन्छ। तर जहिले पनि खोकी लगाइराख्ने, जहिले पनि घ्यार घ्यार भइराख्ने र बाफ नलगाई ठिकै हुँदैन भने त्यो बच्चालाई कतै दम पो भयो कि भन्ने बुझ्नुपर्ने हुन्छ। साना साना बच्चाहरूलाई त कहिले कसो भाइरल इन्फेक्सनले गर्दा पनि भाइरल इन्ड्युस हुइज हुन सक्छ वा भनौँ एपिसोडिक भाइरल हुइज हुन सक्छ। त्यस्तो अवस्थामा पनि बाफ लाउनु पर्ने हुन सक्छ। प्राय गरेर कुनै बच्चाहरूमा हामीले दमको शङ्का गरेका छौँ भने त्यस्ता बच्चाहरूलाई साल्बुटामोल औषधि भएको बाफ चाहिँ पटक पटक लाउनु राम्रो मानिँदैन। त्यो सँगसँगै अन्य औषधि पनि प्रयोग गर्नुपर्ने हुनसक्छ। त्यसकारण आफै आफ्नो तरिकाले बाफ लगाउनु पनि राम्रो होइन र हजुरले भने जस्तै पटक पटक बाफ लाउनु पर्छ, म त लाउँदिनँ भन्ने होइन कि पटक पटक बाफ लगाउनु पर्यो, शरीरलाई चाहियो, त्यो नगई ठिक हुँदैन भनेपछि कतै हजुरको बच्चालाई दम पो हो कि यसो भनिरहँदाखेरि फेरि होइन, मैले त्यस्तो गर्ने गर्थेँ पहिला पहिला, अहिले त गर्नु पर्दैन भनेर पनि भन्नुहुन्छ। हो, कतिपय बच्चाहरूलाई त उमेर बढे सँगसँगै आफै पनि कम हुने गर्दछ र त्यस्तो आमा बुवाहरूले चाहिँ सानैमा चाहिँ धेरै बाफ लगाइयो, पछि लगाउनु परेन।